हेलो साथी हो, बडा दसैँ 2082 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रो पनि आज बिहिबार अक्टोबर 2 पर्न चाहिँ गएको छ हाम्रो यहाँ अमेरिकाको न्युयोर्कमा चाहिँ। कति साथीहरूले हिजै पनि लाउनु भयो होला होइन, नेपालमा सँगसँगै यता पनि हिजै पनि लाउनु भयो होला। हामी चाहिँ भर्खर भर्खर लाउने तयारीमा छौँ। इमो मेरो छोरा यता आजबाट कति आज होइन 21 मन्थ पुरा भइसकेको छ। यो कोट उसले लाउन नमानेर यस्तो लुगा कति गाह्रो भएछ हामीलाई है। बल्ल बल्ल रुवाउँदा रुवाउँदा गरेर लगाएको है इमो। त्यही पनि के यो तपाईँहरूलाई म के देखाउँछु भने एक बट्टा त्यो बेबी चिप्स खाइसकेपछि मात्रै लाउनु मान्नु भएको छ है इमो। अन्त मामु, हेलो मामु,
Yes, happy Dashain.
दसैँको जमरा निस्केको हो इमो। हेर्नु न त्यहाँ उसलाई यस्तो कुराहरू झङझङ माङझङ केही मन पराउँदैन यो केटो है। अब हेर्दै जाउँ। अब हाम्रो जमरा पनि रेडी भइसकेको छ। जमरा यति मजाले मौलाएको छ, हेर्नु त साथी हो। हजुरहरूको के कस्तो भयो जमरा? हाम्रो जमरा एकदम मौलाएर आएछ है यहाँ है इमो। अब बाबाले टिका लगाइदिनुहुन्छ भनेर इमो मक्का हो। टिका लाउनुपर्छ, टिक्की लाउनुपर्छ। हस् इमो नक्कल गर्नुभएको मामुले हो नि त। अब म क्यामेरालाई यहाँ राख्नु पर्ला है, त्यसो गरेर कसो होला?
राम्रो आउँछ र अलिक राम्रो आउनेपट्टि।
म खासै राम्रो क्यामेरा उयो गर्न सक्दिनँ साथी हो है।
अहिले एकछिनमा टिका लगाएपछि चाहिँ गर्नु न त।
अनि अब भने
लु अब चोखो त्यो मुखले यहाँनिर सफा सबै भगवान्हरूको भाग जमरा चढाउनुहोस् अनि टिकाहरू चढाउनु, फुलहरू राखेर एउटा यो चाहिँ भगवान्को भाग धुपपातीहरूलाई उसले धुप मन पराउँछ।
हामी टिकाको तयारी।
पहिला यहाँनिर लु तपाईँ पूजा गर्नुहोस् त। तपाईँको क्यामेरा यताभन्दा यता राम्रो देख्दैन थियो बुढो, हो र? ओ यहाँ पहिला चढाउनु त जमराहरू भगवान्को भाग।
आएको छ नि। खै कलस
कलश यहीँ छ त, कलशलाई पुज्नु दियो कलशलाई।
कसरी सुरु गर्ने? मा फुल छ, फुल छ म फुल छ है। अब के गर्नु पर्यो?
अब यहाँ फुल त्यो जमराहरू चढाउनु न भगवान्को भाग हो, त्यो चाहिँ भगवान्लाई हो क्या। यहाँ चाहिँ दुइटैपट्टिको चढाइदिनु।
टिका पनि
टिका पनि सबै सम्झिनु मनमा नै के के हो सबै।
ल मैले त सिधै।
यो चाहिँ भगवान्को भाग खास त राख्नुपर्ने हो एउटा मूल खम्बामा दैलोमा, अब छैन त यहाँ अर्काको घरमा। लु अब भयो, अब इमोलाई उसको त्यो कलशले यसो गरेर उता उभिए छोडिदिनु उसलाई यतिकै
इमो यहाँ आउनु, यहाँ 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 यता। ल अब हाम्रो छोरालाई अलिक गाह्रै छ है टिका लगाउने काम चाहिँ। यहाँ आउनु त यहाँ। फुल फुल आहा ल
यता उता तिनचोटि यता फालिदिनु पानी।
फेरि तिनचोटि एकचोटि भ्याइदियो त।
एकचोटि नै भयो हुन्छ। अब त्यो उयो धुपलाई लाग्छ होला त्यो, होइन त्यो फुलको डाँठ। अब उसलाई लगाइदिनु टिका।
ए अब ह्याप्पी बर्थडे जस्तै बनाउनु पर्छ है।
ह्याप्पी बर्थडे।
ल यता आउनु न, टिका यति गाह्रो छ। मामु उतापट्टि जाऊ त।
उसलाई उयो धुप देख्यो नि त, हेर्नु बेबी धुप धुप ऊ देऊ
ल त्यो यहीँ भयो, यहाँ यहीँ देऊ जानु यता आउनु, यता आउनुहोस्। हो यता आउनु। आहा ल भयो भयो, फेरि दुई एकचोटि मात्रै हुन्छ, एकचोटि।
भयो त।
ल मेरो छोरा ज्ञानी हुनु, आशीर्वाद, ज्ञानी हुनु, ठुलो मान्छे आयो हो, समस्या छ। आउनुहोस् यहाँ, धुप हेर्न, धुप यहाँ धुप।
चिप्स दिनु मलाई, चिप्स चिप्स
चिप्स चाहिँ खै, चिप्स एकपल्ट सिधाइसकेको छ।
चिप्स
आहा इमो आज कति महिनाको भयो? 21 महिना भयो है म।
हुन्छ। अब उसले मानेन, उसलाई जमरा दिनु लगाइदिनुहोस् यस्तो भन्छ।
ल इमो ए खोइ यो ए
दक्षिणा नि दिनु,
लु आमा छोरालाई यहाँनिर दक्षिणा दिनु तिमी।
उसले थाप्नु त मान्दैन होला।
लु आऊ यहाँ, खुट्टामा ढोग्न आऊ यहाँ बाबालाई। ए ल आउनुहोस्, ले ले ए चिप्स खानुपर्छ अहिले।
लिनु त बेबी, लिनुहोस्, लिनु लिनु लिनु। चिप्स किन्नुपर्छ, चिप्स
ले ले लिनुहोस्, टिका पनि नलाउने, टिका पनि नलाउने साथी हो, जति पनि नलिने खालको पो भयो त यी म त।
अब होस्,
ल ल
वर्ष दिनको चाड लगाइदिउँ भनेको त खै त अनि। ए म लौ चिप्स, चिप्स उसलाई मन ए चिप्स लिनु
मामु पनि उता बस्नुपर्छ नि त। आमा गर्दैछ उसले चिप्स, चिप्स यहाँ छ।
खै त भएन,
ल ल ल चिप्ससँगै ल।
अगाडिबाट हिँड्ने हो म त। लु
फुल
भाग्यमानी हुनु, ज्ञानी हुनु।
ल ल जमरा पनि ल यता कानमा।
ल खै त जमरा यहाँ लगाइदिन्छु, उसले लिँदैन क्या, म लिइदिन्छु।
ल त्यही पनि ल ल ल ल भयो भयो भयो।
लु भाग्यमानी हुनु। ल भयो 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 भयो।
ल ल मामुसँग बस्नु म। क्या ल मामुले सही कुरा। लाहुरे दाइले परदेशको कोसेली बाँड्दैछु,
हो हाम्रो त भिडियो पनि हुँदो रहेछ।
प्रेमी भाउजू मुसु मुसु। ल अब म अहिले बस्नुभन्दा ज्ञानी भयो, फेरि पनि लाउने टिपीले। ल बस्नु त। ल हाम्रो सुतेर खै।
होस् होस् होस्,
ल ज्ञानी हुनु, ठुलो मान्छे हुनु, असल मान्छे हुनु।
ऊ यो झोलामा राखिदिनु न यो,
हजुर
ऊ त्यो कुर्सीको यस्तोमा ट्याप्पैमा तपाईँलाई पनि देखिन्छ होला।
के
हो त्यहाँ 10 सेकेन्डमा ट्याक्क पारिदिनु अब, अनि लगाइदिनुहोस् टिका तपाईँको स्वरले। इमा आउनुहोस् है, अब टिका लाउँदै होला।
तिमी न तिनचोटि गर्नु पर्यो, अघि चाहिँ एकचोटिमा गरेको थिएँ
हो टिका लगाइदिनु न, गइसक्न आँट्यो उता
यो त। ल अब तिमी भनेको हाम्रो घरको रानी है, रानी शक्तिको देवी पनि हो तिमी हाम्रो घरको होइन। त्यही भएर सधैँ उज्यालो हाँसी खुसी एकदमसँगले खुसी चाहेको चिताएको सबै पुरा होस्। बडा दसैँ 2082 सँगसँगै अझै धेरै हाँसो उल्लास तथा स्वास्थ्य सम्बन्धी कुनै पनि केही समस्या नआओस्, चिताएको सबै पुगोस्। अरू बाँकी भन्न छुटाएको मैले मनमा नै भनेको छु। ल सबै कुरो भनेर हाँसी खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो है त। अब दक्षिणा दिनु पऱ्यो नि।
पर्यो त्यो त। अलिक जमरा चाहिँ यस्तो मुनिबाट मजाले दिनुहोस्, मजाले अलिक लामो मजाले कि मजाले दिनु न यस्तो मुनिबाट।
होइन दक्षिणा अहिले दक्षिणा आइहाल्ने पारो भएको छ नि। कानमा हो खै त
यहाँ चिम्टी लगाइवरी आएको छु, चिम्टीले त्यहाँ त भयो।
च्याप्छ
च्याप्यो कता फर्काइदिनु भएको अनि? यता त होइन नि त फर्काउनु, माथि फर्क्यो,
त्यस्तै हो त नि। यता टुप्पी कता हो?
टुप्पी यता फर्काउनु भयो।
ल यता ठिक छ, अलिकति भएन खै यताको।
त्यो यता दिनुहोस् त, फोटो पनि खिच्नु पर्यो होला नि।
ह्याप्पी बर्थडे ताली बजाउनु, ताली बजाउनु।
ह्याप्पी
ल ल भाग्यमानी इमो यहाँ, इमो ढोग्न आउने यहाँ, अघि ढोकेन मैले बाबालाई ढोग्न आऊ।
खै खुट्टा ल्याउनु खै, यहाँ मैले ढोक्छु अनि उसले ढोक्छ।
ल ल भयो भयो टिका ल भाग्यमानी, ल भयो भयो भाग्यमानी।
लु बाबालाई ढोग्नु बेबी, खै बाबालाई ढोग्नुहोस् त,
ए इमा आउने ढोग्नु। ल भाग्यमानी हुनु, भाग्यमानी। ल नमस्ते, नमस्ते गर्नुपर्छ। यता पनि नमस्ते गरिदिनु ल सबैलाई। भयो है मामुले लाउनु भनेर।
ऊ परेको दिनुहोस् त। के भनेको मैले फोटो खिचौँ न यहाँनिर।
ए ल हाम्रो यो सानो परिवारको दसैँ पनि लगभग लगभग सुरु भइसकेको छ है। हामी अब यसपछि टिका लाउन हामी आफन्तहरूकोमा जानेछौँ। यसपालिको 2082 को दसैँमा सामान केही भन्नु छ तिमीलाई मेरो यहाँ भिडियोमा?
अब 2082 सालको विजय दशमी यस्तै भयो।
देश विदेश।
अब अर्को अर्को सालमा चाहिँ सम्पूर्ण हाम्रो नेपालमा हुने आमा बुवा सासू ससुरा सबैजनासँग बसेर मनाउनु पाऊँ। अनि अब यो दसैँ होइन, दसैँ पनि हामीले 3 साल भएछ यत्तिकै बिताएको। अब यो पोहोरको सालदेखि चाहिँ हाम्रो सानो यहाँनिर हाम्रो जे भने पनि हाम्रो सानो छोरा छ, मजा भइराखेको छ। नत्र दुईजना मात्र हुँदा चाहिँ धेरै याद आउँथ्यो, अहिले चाहिँ ठिकै छ।
इमो ताली बजाइदिनु
त्यही हो, अब अर्को साल साल मनाउला, जो जहाँ भए पनि हामी सबै खुसी भएर मनाउनु पर्छ।
इमोलाई त।
अब यस्तै हो, के भन्नु र, सबैजनालाई मिस गरेको छु होइन।
ओहो ल, अब हाम्रो बाँकी भिडियो पनि आउने नै गर्छ है। अहिले तत्कालै चाहिँ मैले भिडियो अफ गरेँ। देश विदेश जो जहाँ जसरी जुन हालतमा दसैँ मनाइरहनु भएको छ या मनाइरहनु भएको छैन, अथवा नेपालीहरूको महान पर्वलाई जुन जस्तो अवस्थामा रहे पनि मनाइरहनु भएको छ भने आफ्नो खुसी भएर सबैजना आफ्नो ठाउँमा ठाउँ अनुसार, भेष अनुसार, देश अनुसार रमाएर बस्नुहोला भन्दै अहिले चाहिँ मैले मेरो सानो भिडियोलाई अन्त्य गरेँ। सबैजनालाई ह्याप्पी दसैँ। इमो ह्याप्पी दसैँ भनिदिनुहोस्।
Happy Dashain Priya.
Happy Dashain, bye.